यो लेखेको अहिले त देखिरहेछ हैन कि देखेन?
सर देखेको छैन।
देखेको छैन।
छैन।
ल फेरि देखियो अहिले?
अलिअलि देखिएको छ सर।
यहाँ हेर न, हा हि ली बे बो का ना अ फ्लोनी सो म्या ए। जस्तो यहाँ 13 नम्बरसम्म पुगिसक्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। सो म्या ए भनेको एल्युमिनियमसम्म पुग्यो। अब यहाँदेखि पछाडि सी फस, जस्तो यो सिलिकन भनेको 14 नम्बरमा पर्यो, फस्फोरस 15 नम्बरमा, यो सल्फर भनेको 16 नम्बरमा सी फस, अनि त्यहाँदेखि 17 नम्बरमा क्लोरिन, क्लोरिन ए क्लो, यहाँ फेरि सर्ट फर्म लेख्नुपर्ने क्लो आ अनि त्यहाँदेखि पछाडि क्लोदेखि पछाडि त आर्गन पो आउँछ त। क्लो आ पोका, पोटासियम क्याल्सियम। यी 20वटा तत्त्वहरू यहीँबाट आउँछ क्या। यही नाम यो याद नगरिकन त कामै छैन नि। अरू त्यहाँदेखि यति नजानिकन पछाडिको केही जानिँदै जानिँदैन। ल हा हि ली बे बोका ना अ फ्लोनी सो म्याए सी फस क्लो आ पोका। यति छोटो नामबाट यसरी तिमीहरू याद गर त लु। 20वटा याद। अनि यति गर्ने बित्तिकै 1 नम्बरमा हाइड्रोजन भनेको हाइड्रोजनमा एउटा प्रोटोन एउटा इलेक्ट्रोन, 2 नम्बरमा हिलियम दुईटा प्रोटोन दुईटा हिलियम के अरे दुईटा इलेक्ट्रोन। अनि यो भनेको यिनीहरूको पारमाणविक सङ्ख्या हो। एक हाइड्रोजनको पारमाणविक सङ्ख्या 1, हिलियमको 2, लिथियमको 3, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, म्याबाट magnesium, ए भनेको एल्युमिनियम, सी भनेको सिलिकन, फ भनेको फस्फोरस, एस भनेको स भनेको सल्फर, क्लो भनेको क्लोरिन, आ भनेको आर्गन, पो भनेको पोटासियम र का भनेको क्याल्सियम। यति सम्झ न। हा हि ली बे बोका ना फ्लोरी सोम्याए सी फस क्लो आपोका। पहिले यति याद गर्ने, अनि यति याद गरिसकेपछि यिनीहरूको फुल फर्म के हो त्यो सम्झिने, अनि त सकिहाल्यो त। यो नजानेसम्म पछाडिको हुँदै हुँदैन, कामै हुँदैन। यति कुरा त जान त तिमीहरू फटाफट यति कुरा जान ल।
छक्के भयो कुरो कुरो पर्दैछ।